दर्शक नमस्ते, सबैजना सन्चै आरामी हुनुहुन्छ होला। आज म तपाईहरुलाई हेर्नुहोस् यस्तो नयाँ नयाँ डिजाइनको चिज देखाउँदैछु। हेर्नुहोस् है, यो चाहिँ कति सजिलो के हेर्नुहोस् त, यसरी झाडु लगाएपछि अब हातै लगाउनु पर्दैन। यसमा चाहिँ जता फर्कायो उतै मोडिने, यस्तो मोडेर चाहिँ तल तलको झाडु अब सोफा मुनिको बेड मुनिको पनि निकाल्न सकिँदो रहेछ, एकदम राम्रो। यो निम्बु जुसर यो त राम्रो, एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदम मन पर्यो यो जुस निकाल्ने चाहिँ। किचनमा भाँडाहरू चाहिँ पानीहरू तप्किन्छ नि त, भाँडा चिसो भाँडा राखेपछि यो पनि राम्रै हो। यो चाहिँ के हो, चार्जिङ आइस ट्युब राख्ने ठाउँ चाहिँ वासरुममा होला। वा सोफामा बसी बसी खानको लागि साइडमा मिनी टेबल है। यो चाहिँ चप्पलहरू राख्नको लागि एकदम राम्रो। यो चाहिँ भ्याकुम, प्रायः जसो यो ठुला ठुला रेस्टुरेन्टमा हुन्छ है, यो क्लिनिङको काममा। यो यसरी सावर अध्याउने पनि एकदम राम्रो है तरिका चाहिँ, सिसी क्यामेरा जस्तो देखिँदो रहेछ। यो चाहिँ के हो, सामान राख्ने पनि कति युनिक। यो चाहिँ म पनि युज गर्छु, राम्रो लाग्छ। ओ तापेलहरू राख्नको लागि धेरै राम्रो है। वाउ, यो चाहिँ एकदम मन पर्यो मलाई। हेर्नुहोस् त, तपाईँहरूले यदि फुलहरू लगाउनु भएको छ भने पानी एकदम हामीले त अब मग्गा भरेर हालिन्छ नि, त्यस्तो नै कि एकदम तप्किराख्ने है, एक एक दुई दुई मिनटमा बुन बुन कति राम्रो। यो चाहिँ गार्लिक मिर्चीहरू पिस्नको लागि मिनी मेकर चाहिँ एकदम मन पर्यो। यो चाहिँ बेडको साइडमा जसै अब तल नखसौँ भनेर बेडको साइडमा लगाउने, जसै घुँडाहरू दुख्ने समस्या हुन्छ नि, यो चाहिँ ह्याकर, यो चाहिँ एकदम राम्रो हुन्छ, युज गर्नुपर्छ, राम्रो। तपाईँलाई भिडियो कस्तो लाग्यो, कहाँदेखि हेर्दै हुनुहुन्छ, मन पर्यो भने एक सेयर अवश्य गर्नुहोस्। Bye bye.